सभामुख महोदय मार्फत मन्त्रीजीसँग प्रश्न राख्न चाहन्छु। सुर्ती चुरोटबाट सरकारले वार्षिक 5 देखि 7 अर्ब रुपियाँ कर प्राप्त गरेको, तर यसको सेवनबाट हुने रोगको उपचारको लागि सर्वसाधारण जनतालाई वर्षको 40 अर्ब रुपियाँभन्दा बढी लागेको जानकारी प्राप्त भयो। यो अवस्थामा सरकारले सुर्तीजन्य वस्तु उत्पादन बन्द र बिक्री पनि बन्द गर्नु जरुरी छैन र? धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
धन्यवाद माननीय प्रेम सुवालज्यूलाई। मान्यज्यूले उठाउनु भएको प्रश्न अत्यन्तै स्वाभाविक छ। सुर्तीजन्य वस्तुहरूबाट नागरिकको स्वास्थ्यमा धेरै ठूलो असर परेको छ। यसबाट उत्पन्न भएको समस्या समाधानका निम्ति सरकारले वैकल्पिक विषयलाई त्यही ढङ्गबाट अगाडि बढाउन जरुरी छ। मन्त्रालयले सुर्तीजन्य पदार्थबाट प्राप्त भएको कर स्वास्थ्य मन्त्रालय मार्फत त्यसबाट लाग्ने रोगहरू निवारण गर्न, जनचेतना विस्तार गर्न, सुर्तीजन्य पदार्थ सेवनबाट नागरिकको स्वास्थ्यमा हुने असर लाई जनताका बीचमा बुझाउनका निम्ति खर्च गर्नुपर्ने विषयको प्रस्ताव अगाडि सारेको छ। यो सुर्तीजन्य पदार्थबाट प्राप्त भएको करले त्यसबाट लाग्ने, त्यसको प्रयोगबाट लाग्ने विभिन्न रोगको उपचार र सँगसँगै जनचेतना फैलाउनका निम्ति खर्च गर्ने गरी प्रस्ताव अगाडि बढाउने प्रयास गरिरहेको छ।
प्रश्नकर्ता मान्य केही पूरक प्रश्न सोध्न चाहनुहुन्छ भने केन्द्रित भएर 1 मिनटभित्र राख्न सक्नुहुन्छ।
सभामुख महोदय मार्फत मन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। नेपालको नयाँ पुस्तालाई सुर्तीजन्य र वस्तुको उपभोगबाट हामीले बचाउनुपर्छ र क्यान्सर अस्पताल उपचारको लागि मात्र खोलेर हुन्न। र अहिले सरकारसँग तथ्याङ्क छ कि छैन, नेपालको नयाँ पुस्ताले कतिले सुर्तीजन्य वस्तु उपभोग गर्छ र त्यसबाट वर्षेनी कति क्यान्सर रोगबाट पीडित भएका बिरामीहरू अस्पतालमा आएको तथ्याङ्क छ? मन्त्रीज्यूबाट स्पष्ट जानकारीको लागि आग्रह गर्छु। धन्यवाद।
माननीय मन्त्री।
धन्यवाद मान्यज्यूलाई। खास गरी उहाँको पूरक प्रश्न भएको कारणले यसको यकिन तथ्याङ्क मैले प्रस्तुत गर्न सक्ने स्थिति रहेन। खास गरी यो नयाँ पुस्तामा सुर्तीजन्य पदार्थको प्रयोगको जुन प्रवृत्ति बढेको छ, यसलाई न्यूनीकरण गर्नका निम्ति हामीले विद्यालय तहको, विश्वविद्यालय तहको पाठ्यक्रममा यसको प्रयोगबाट हुन सक्ने हानिको विषय उल्लेख गर्न जरुरी छ। मानसिक रूपमा नै यो स्वास्थ्यका लागि हानिकारक छ, यसले स्वास्थ्य बिगार्छ भन्ने खालको मनोविज्ञान विकास गर्न सकियो, चेतनाको पक्षबाट सबै नागरिकलाई यो जानकारी गराउन सकियो भने व्यक्ति आफै सचेत भएर यो प्रयोग नगर्ने स्थितिमा पुग्न सक्छ। त्यसैले पाठ्य पुस्तकमा यो विषयलाई समावेश गर्ने र सँगसँगै जनचेतना विस्तार गर्नका निम्ति स्वास्थ्य मन्त्रालयले विशेष अभियान सञ्चालन गरेर सुर्तीजन्य पदार्थ सेवन गर्नबाट नयाँ पुस्तालाई मुक्त गर्न सकिन्छ र यसको सेवनबाट कति जनालाई क्यान्सर लागेको छ भन्ने कुराको पनि यकिन तथ्याङ्क मैले अहिले प्रस्तुत गर्न सकिनँ, तर मेरो विचारमा यो धेरै ठूलो संख्या छ। हामीले व्यापक ढङ्गबाट चेतना विस्तार गर्न सक्यौं भने स्वस्थ नागरिक बनाउने हाम्रो अभियान सार्थक हुन सक्छ। यसको निम्ति नयाँ पुस्तालाई विद्यालय र विश्वविद्यालयमा पढाइ हुने पाठ्यपुस्तकभित्रै यो विषयलाई समावेश गर्ने, जनचेतना व्यापक रूपमा फैलाउने, अभिभावकहरूलाई आफ्नो पछिल्लो पुस्तालाई यसका बारेमा, यसको हानिका बारेमा जानकारी गराउन लगाउने र यस सम्बन्धी बनेका नियम कानूनहरूलाई कडाइका साथ कार्यान्वयन गर्ने हो भने यो कुरा समाधान गर्न सकिन्छ भन्ने लाग्छ र मन्त्रालयले यी विषयसँग सम्बन्धित भएर कार्यक्रमहरू अगाडि ल्याउने जानकारी गराउन चाहन्छु।
मान्य सदस्यहरू, अब प्रश्नकर्ता मान्य सदस्य प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 12।
सभामुख महोदय, मन्त्रीज्यूसँग प्रश्न राख्न चाहन्छु। देशभरिका सामुदायिक अस्पतालहरूलाई स्वास्थ्य बीमाको रकम भुक्तानी विलम्ब गरी स्वास्थ्य मन्त्रालयले गरिब जनताको स्वास्थ्य उपचार नगर्ने नीति लिएको हो कि होइन? र त्यसो नभए एउटा अस्पतालमा 20-25 करोडसम्म यो स्वास्थ्य बीमाको रकम भुक्तानी दिन बाँकी किन भयो? स्वास्थ्य बीमाको रकम कुन कुन अस्पताललाई कति कति भुक्तानी दिन बाँकी छ? संसद मार्फत जनतालाई जानकारी दिनको निम्ति मन्त्रीजीसँग अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेललाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु।
स्वास्थ्य मन्त्रालयले अथवा नेपाल सरकारले सङ्घीय अस्पतालहरूमा बीमाको रकम भुक्तानी गर्न बाँकी छ। यो कुरा मैले सदनलाई जानकारी गराउनु पर्ने हुन्छ। कुन अस्पतालमा कति रकम छ भन्ने कुरा लाई मैले यकिन ढङ्गबाट अहिले राख्न नसके पनि प्राय सबै अस्पतालहरूमा यसको रकम भुक्तानी गर्न आवश्यक छ। बीमा संस्थानले के अरे बीमा हाम्रो बीमा समितिले हामीलाई जानकारी गराए अनुसार करिब 9 अरब रुपियाँ बकौता रहेको स्थिति छ। त्यो प्राय जसो सरकारी अस्पतालको बकौता हो। खास गरी यसमा प्रिमियमबाट जम्मा भएको र बीचमा सरकारले 7 अरब रुपियाँ निकासा गरेर दिएको बाहेक अरू सबै पैसा बकौताका रूपमा रहेको स्थिति छ। अस्पताललाई पैसा समयमा उपलब्ध नभएका कारणले बीमित व्यक्तिहरूको उपचारमा कठिनाई भएको विषयका बारेमा मन्त्रालय जानकार छ। त्यसकारण यस सम्बन्धी विषयमा सरकारले तत्काल निर्णय गर्नेछ र बकौता जुन जुन अस्पतालमा छ तत्काल रकम निकासा गरी ती अस्पतालहरूलाई सरकारले तिर्नुपर्ने बकौता तत्काल तिरेर बीमालाई व्यवस्थित गर्ने। अहिलेकै नीति नियमभित्र बीमा धेरै व्यवस्थित हुने स्थिति छैन। त्यसैले बीमा सम्बन्धी ऐन परिवर्तन गर्ने, नीति नियम परिवर्तन गर्ने, यसलाई थप व्यवस्थित बनाउन जरुरी छ। खास गरी यसको दायरा फराकिलो बनाउने, संगठित क्षेत्र सबैलाई बीमासँग आबद्ध गर्ने, त्यसको स्रोत सुनिश्चित गर्नका निम्ति सरकारले अरू थप पक्षलाई त्यससँग कसरी जोड्न सकिन्छ त्यसको निम्ति गृह कार्य भइरहेको छ। बीमा समिति मन्त्रालयले यसका बारेमा छलफल गरिरहेको र आवश्यकता अनुसार एउटा यसको बारेमा के गर्न सकिन्छ, आम नागरिकलाई बीमाबाट उपचार गराउनका निम्ति सहजीकरण कसरी गर्न सकिन्छ, त्यसको प्रक्रियालाई सरलीकरण कसरी गर्न सकिन्छ र यो चाहिँ सम्पूर्ण नागरिकले यसबाट कसरी लाभ लिन सक्छन् भन्ने बारेमा अध्ययन गर्नका निम्ति समिति बनाउने सन्दर्भमा पनि हाम्रो छलफल भइरहेको छ। मेरो विचारमा यो नीति नियम कानुनसँग जोडिएको विषय भएको कारणले यसलाई व्यवस्थित गर्नका निम्ति माननीय सांसदज्यूहरूको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। हामीले यस सम्बन्धी विशेष अध्ययन गरेर व्यवस्थित गर्ने गरी नीति नियमको प्रस्ताव गर्नेछौँ। धन्यवाद।
मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई प्रश्न सोध्न अनुमति दिन्छु।
सभामुख महोदय, स्वास्थ्य मन्त्रीजीलाई पूरक प्रश्न राख्न चाहन्छु। बीमा भुक्तानी, स्वास्थ्य बीमा भुक्तानी बक्यौता 9 अर्ब रुपियाँ पुर्याएको सरकार के अब निजी अस्पतालको दबावमा यो स्वास्थ्य बीमा बन्दोबस्त नै खारेज गर्न लागिरहेको हो कि? धन्यवाद।
मान्य मन्त्रीजी जवाब दिन सक्नुहुनेछ।
सरकारले स्वास्थ्य सम्बन्धी दायित्व पूरा गर्ने, जिम्मेवारी पूरा गर्नका निम्ति बीमा खारेज गर्ने होइन, बीमालाई व्यवस्थित गर्न जरुरी छ, बीमालाई सरलीकृत गर्न जरुरी छ, आम नागरिकलाई बीमा भित्र आबद्ध गर्न जरुरी छ। त्यसैले यसलाई खारेज गर्ने कल्पनासम्म पनि हामीले गरेका छैनौँ। बरु यसलाई व्यवस्थित कसरी गर्ने, मन्त्रालय जानकार छ, यो व्यवस्थित हुन सकिरहेको छैन। बीमित व्यक्तिहरूले सरल ढङ्गबाट यसको सुविधा प्राप्त गर्न सकिरहनु भएको छैन। त्यसैले व्यवस्थापकीय पक्षमा हामीले काम गर्ने गरी प्रक्रिया सुरु गरेका छौँ। यो खारेज गर्ने होइन, व्यवस्थित गरेर अगाडि जानुपर्छ।
मान्य मन्त्री आसन ग्रहण गर्न सक्नुहुनेछ। सकियो।
मान्य सदस्यहरू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयसँग सम्बन्धित प्रश्नोत्तरको कार्यक्रम यही समाप्त हुन्छ। अब माननीय कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीलाई रोस्टममा आउन